हेलो साथीहरू, के छ? आज म भ्लगिङ गर्ने सिलसिलामा हिजो पनि आएको थिएँ यहाँ म होइन, सिटी स्क्वायर भन्ने ठाउँमा। यो भित्र म चाहिँ आज स्ट्यान्डर्ड चार्टर यो ब्याङ्कमा पनि काम छ, त्यसको लागि पनि आएको। आज दुईवटा काम छ यहाँ, त्यही भएर यो भाइसँग भेटेको हिजो होइन, यहाँ ऱ्यापर भाइ अनिल भाइ छ, फोटोग्राफर बनिराख्नु भएको छ। यसको पनि मैले एउटा गीत, ऱ्याप गीत हालिदिएको छु हिजो होइन, मेरो सर्टमा, तपाईँले हेर्न माया गर्नु होला, हेरिदिनु होला भन्दै आजको लागि म यहाँ काम गर्छु। त्यसपछि म कहाँ कहाँ घुम्न जान्छु त, आज कहाँ कहाँ भ्लग गर्छु भन्ने कुरा तपाईँहरू सबै दिनेछु भन्दै let's go. Hello साथीहरू, अनि म अब एकछिन यहाँ ब्याङ्कमा पस्छु होइन, त्यसपछि तपाईँहरूलाई आज म उहाँ पुम्दी भुम्दी डाँडाकोटतिर कता देखाउँछु होइन। आज म डाँडा जान्छु। आज पोखरा महोत्सवको चाहिँ मैले बेलुका अपलोड गर्नेछु, हिजोको ढिलो भयो होइन भन्दै आज म सिटी स्क्वायरमा आएको छु ल। यो एकदम मजाको छ, रेस्टुरेन्ट पनि छ, सबै छ हेर्नु त, झलल्ल हेर्नु त तपाईँले होइन। ल मेरो ओल्ड is gold bike यहाँ छ होइन। अब म एकछिन हजुरहरू थोरै मेरो यहाँ स्ट्यान्डर्ड चार्टरमा काम छ, त्यसपछि आज म कहाँ कहाँ भ्लग गर्छु तपाईँलाई मिठो भ्लग दिने प्रयास गर्नेछु। र सब्सक्राइब गर्न नबिर्सिनु होला। र म भरे भयो भने यही ठाउँमा आएर फेरि खाजा पनि खान सक्छु होइन, त्यही भएर अहिले म यहाँ छु। तपाईँहरू चाहिँ धैर्य धारण गर्नु होला, भरे बेलुका ल अपलोड गर्छु ल।
दर्शकवृन्द, यो भान्जा बाबु नेपाली तर युके बस्ने हो र उसँग ब्याङ्कमा भेट भयो र ऊ नेपालप्रति एकदम इन्ट्रेस्टेड होइन, र उसको प्यारेन्ट्सहरू पनि उसलाई आर्मी बनाउन एकदमै इच्छुक र ऊ चाहिँ अब ब्रिटिसको डाइरेक्ट कमिसन आर्मीमा जोइन हुन उसको इच्छा र त्यही भएर ऊ फिजिकलको लागि एउटा जिम जोइन भएको रहेछ र उसँग भएको केही कुराहरू म राख्छु ल।
Please welcome Bhanja Babu to my YouTube channel Taiman Gurung.
Yeah.
Say something about my channel and your experience.
Yeah, no, so good. My name's Prashant. I'm from the UK. I just came down to the bank to get some money out, but I met an uncle while I was waiting for the money, and he explains to me that he teaches young army people about English education and stuff like that. And I think he's doing a really good job. I think he needs to carry on. He's doing good for the country, good for the community. Everything's good. I'm gonna be supporting him when I'm back home in the UK, and I hope you guys can support him as well. Thank you.
Thank you. Okay, good luck. ल साथीहरू, म अहिले पेट्रोल हाल्दैछु होइन, बराल पेट्रोल पम्पमा पेट्रोल हालेर अब एकछिनपछि जाने हो। ल पेट्रोल हाल्दैछु ल अब। हेलो पोखरा, ल अहिले म लेक साइडमा आएको छु होइन, र यो लेक साइडको यो ठाउँबाट म तपाईँहरूलाई पोखराको सुन्दर दृश्य देखाउँदैछु होइन। ल एकछिनपछि म कहाँ पुग्छु हजुर फेरि अपडेट दिनेछु होइन। यो चाहिँ पोखरा फेवाताल ड्याम साइडको नजिक पर्छ होइन। ल हेर्नुहोस् त, दामी छ होइन, बोटिङहरूमा टक्क छ होइन। ल welcome my channel Taiman Gurung and I am now at this lake side. अहिले म पोखरा लेक साइडमा छु होइन। भ्लगिङ गर्ने सिलसिलामा म यहाँ आइपुगेको छु, तपाईँहरूलाई दृश्य पनि देखाइसकेको छु होइन। तपाईँहरू पोखरा आउनु होला, रमाइलो छ, मलाई त गजब लाग्छ, म सधैँ यहीँ राख्छु होइन। र आज म पोखराबाट जाने अन the road छु, यो बाटो जाउँ भन्दाखेरि यहाँ ताल देखेर हजुरलाई एउटा दृश्य पनि देखाउँ भनेर। अब एकछिनपछि म यो माथि हिल साइडतिर जान्छु अथवा कता जान्छु तपाईँलाई देखाउँछु ल। Thank you. ल साथीहरू, म अब एकछिन माउन्ट कैलाश पर्छु ल। हजुर घुम्न जाउँ भनेको अलिकति पानी खोला भोग्ला होइन, त्यसरी जान्छु। यहाँ चाइनिज भेटेको, चाइनिजहरूले इङ्ग्लिस पनि जान्दैन यार। यो भाइलाई मैले फलो गर्दा बाटोमा बिच दौडिरहन्छ, मलाई चिन्दो रहेछ होइन। अघि भ्लग गर्दा अलिक बाटोमा अप्ठ्यारो भएर गरिनँ होइन त। म खाजा खान आएर चिया खान आउने, कफी खान आउने ठाउँ फेवा लेकमा छिर्दैछु ल म। के छ त, हल्का धेरै पछि आएँ है। ल साथीहरू, म यहाँ आएँ ल, एकछिन यहाँ बसेर चिया पिएर यसो जाने घुम्न। म यहाँ अहिले फेवा लेकमा बसेँ। ल मैले तपाईँसँग ल हजुर आरामै हुनुहुन्छ ल दाजुभाइ।
साथीहरू, म फेवा लेकमा यसो नाच्न मन लाग्यो गार्डन देखेर होइन, त्यहाँ सानो एउटा थोरै सानो एउटा गीत बनाएको थिएँ र त्यहाँको साथीहरूले सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धन्यवाद होइन। ल म देखाउँछु है त तपाईँहरूलाई सानो एउटा गीत है, मिले नमिले पनि मिलाएर हेरिदिनु होला भन्दै म यसो गीत देखाउँछु ल, नाच let's go.
गर्ने सिलसिलामा ताइमन गुरुङ युट्युब च्यानल, ताइमन गुरुङ चाहिँ अहिले आफ्नो आजको के के छ होइन, दैनिकी का भ्लगिङ गर्ने सिलसिलामा अहिले म यहाँ लेक साइडको मेरो सधैँ आउने यहाँ भाइ ठाउँ फेवा लेकमा आएको छु। एकछिन चिया खाएर पानी पिएर टक्क जाने हो। आज चाहिँ माथि डाँडामा जाने भ्लग गर्न, त्यही भएर आजको भ्लग चाहिँ एकदम स्पेसल लेक साइड प्लस त्यो वरिपरिको डाँडामा हुन्छ भन्दै तपाईँहरू फेरि भेटौँ ल। Thank you.
साथी, यो फेवा लेक हो है, मेरो साथीहरूको हो। म यहाँ आज आएको छु होइन, अनि उहाँहरूलाई मैले थोरै यसो रमाइलो पनि गर्छु भनेको, उहाँले दिनुभयो स्पट, उहाँलाई धन्यवाद। एकछिनपछि म फेरि तपाईँहरूलाई ल्याउनेछु ल।
साथीहरू, अहिले म
लेक साइडको फेवा लेकमा छु होइन, यहाँ मेरो साथीहरू हुनुहुन्छ। म एकछिन यसो रमाइलो गर्न आएको यहाँ होइन, अनि भ्लगिङ गर्ने सिलसिलामा यहाँ आइपुगेँ। तर तपाईँहरूले मजाले हेर्नु होला होइन। आज मेरो केही भ्लगहरू नयाँ हुनेछ। मैले फेवा लेकमा चिया मगाएको थिएँ होइन, चिया आइपुगेको छ। अब चिया लिन्छु ल म। त्यसरी म चिया आएँ ल। फेवा लेकको यस्तो मिठो हुन्छ चिया होइन। चिया खाएर अब मैले एकछिनपछि यता निस्कन्छु होइन। तपाईँहरू कस्तो लाग्छ रमाइलो गर्नु होला त हो त गरेर। हेर्नु त लेक साइडमा होइन, कमाउ दामी गाडी है। लेक साइडमा त गाडीहरू चहलपहल छ है गाडीहरूको है। हेलो साथी हो, पोखरा पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ। मलाई एकदम मनपर्ने ठाउँ होइन, मेरो आफ्नै लोकल एरिया भए पनि होला। धेरै रमाइलो मनपर्छ मलाई लेक साइड, त्यसको आइरहन मन लाग्छ होइन। आज पनि यहाँ आएको छु ल, कति माया गर्छ है यिनीहरूले है। ल मैले यहाँ भाइहरू भेटेँ एकछिन। यहाँ अब हामी कफी खानलाई यसो बसेको छु लेक साइडमा है। यो भाइ साथीहरूले
के अरे के खाने हो तिमी? होइन, त्यहाँको के अरे हरियो कालो मोमो, हरियो त्यो सिस्नोबाट बनेको आयुर्वेदिक मोमोहरू पनि टेस्ट गर्नुभयो होइन। यस्तो राम्रो फिडब्याक बनाएर दाजु के राम्रो गरिदिनु भयो विज्ञापन जे होस् दाइले। अनि मेरो नाम पनि लिनुभएको थियो त्यो बेलामा, म नवीन भाइको दाइ हो, भाइले गर्दाखेरि म यो ठाउँमा आएँ भनेर। अनि दाइसँग मेरो त्यसरी परिचय भएको पहिलोपटक भेट।
ल साथीहरू, म यहाँ भर्खर क्यापुचिनो खाएर निस्केँ ल। भाइहरूले सब्सक्राइब गरिदिनु भयो, धन्यवाद, thank you सबैजनालाई। ल अब म हिँड्छु ल। ल ल साथी, यहाँ यस्तो लेक साइडको रुख काट्दो रहेछ है, दामी है। यत्रो काटेको यत्रो बुट्टा है काटिरहेको छ ल। हजुर भ्लगमा साथीहरू, अहिले म भ्लग गर्दा गर्दा यता कृष्ण नाति कृष्ण नातिनी चौक कृष्ण त्यो जाने बाटोमा अन्त यो बाजापाटनको के अरे छोरेपाटनको यो ठाउँमा आएँ ल। स्कुल पछाडि दामी केटाहरू भलिबल खेल्दो रहेछ होइन, यस्तो दामी है ग्राउन्ड। ल भाइको स्कुल म भ्लगमा राखेँ ल। ल साथीहरू, अहिले म घुम्ने होइन यसो टाइम पास निस्केको। अहिले म छोरेपाटनको तल यो नाति कृष्ण जाने नातिनी चौर जाने कृष्टि जाने बाटोमा छु होइन। हजुर हेर्नुहोस् भ्यू साँझ साँझ भइसक्यो, अहिले ढिलो भयो, त्यो साथीले भुलाइदियो मलाई बाटोमा होइन। अब म जान्छु ल माथि डाँडामा, यो बाटो टक्क ऊ त्यो डाँडामा निस्किने ल। हेर्नुहोस् त साथीहरू, सुन्तला टन्न पाकेको है। म अहिले डाँडामा छु त, सुन्तला होइन सुन्तला है, कस्तो पाकेको छ है टक्क यो होइन। हेर्नुहोस् त होइन, अहिले म यो क्रिस्ती नाति चौतारी डाँडाबाट छु, एकछिन सबै देखाउनु ल। साथीहरू, म अहिले यो क्रिस्ती नाति चौतारीभन्दा माथि। बाबु यो ठाउँमा के भन्छ भाइ? ल क्रिस्ती 21 मनोकामना टोलबाट तपाईँहरूलाई यो दृश्य देखाउँछु। मेरो भ्लग ताइमेन गुरुङको तर्फबाट आज म तपाईँहरूलाई पोखराको दृश्यहरू देखाउँदैछु होइन। यो छेउछेउको डाँडा काँडामा हिँड्दैछु म। ल कस्तो लाग्छ कमेन्ट गर्नु होला। ल पोखराको दृश्य हेर्नुहोस् त, बिहान साँझको एक साइड मात्रै, अनि त्यो एयरपोर्टको रहेछ होइन, पुरानो एयरपोर्ट। अनि तपाईँलाई सबै देखाउला अहिले माथि गएपछि ल। अहिले म यहाँ यो मनोकामना टोल होइन 21 पोखरा 21मा आएको छु होइन। भ्लग गर्ने सिलसिलामा हेर्नुहोस् त पोखरा सर होइन, माथि पनि देखाउँछु तपाईँहरूलाई। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट पनि गरेर नयाँ साथीहरू सब्सक्राइब गरिहाल्नु होला। अनि तपाईँहरूले एकदम माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा मैले यहाँसम्म भ्लग गर्दैछु होइन। मेरो यस्तो खाली टाइममा पनि हुन्छ। त्यही तपाईँहरूलाई अहिले यहाँ छु, त्यसपछि माथि जान्छु, त्यहाँबाट म माउन्ट ग्लोरीतिर पनि झर्न सक्छु होइन। त्यस कारण तपाईँहरूलाई welcome छ। ल रमाइलो गर्नु होला, आज डङ्ग हुनु छ ल। Thank you बाबु। है मैले यहाँ आएर टक्क खाजा मगाएको छु होइन, चिया मगाएको छु। अब चिया खाने पानी आइपुगेछ है। वाउ पोखरा सुन्दर सहर पोखरा हेर्नु त कस्तो दामी छ है। ल साथीहरू, अहिले म अब यहाँ अर्डर गरेको छु, अब चिया आउँदैछ होइन। यो पिपिआरसी रेस्टुरेन्ट अनि कटेज रेस्टुरेन्ट हो यो। ठ्याक्क तपाईँहरू कृषि नाच्ने कृषि डाँडामा आएपछि दामी छ भ्यू, यहाँबाट पुरा पोखरा देखिन्छ होइन। मनोकामना त पिकनिक स्पट पनि रहेछ होइन। म यहाँ खाजा खान लागेको छु, दामी लाग्यो, सफा आनन्द पिस ठाउँ छ होइन। त्यो तपाईँहरू यहाँ आउनु होला अनि यहाँ आएर मजाले खानुहोस्, बेलुका आनन्द छ, घर फर्किन मिल्छ, बाटो पिच बाटो छ होइन, आनन्द छ। पोखरा नजिक होइन त, तपाईँ ठाउँ पनि कस्तो दामी छ होइन, एकदम मजा लाग्यो मलाई, बेस्ट लाग्यो, त्यही भएर म यहाँ पसिहालेँ। ल भन्दै तपाईँलाई यहाँ आउनमा आग्रह गर्छु ल। Thank you.
अरे होइन।
हजुर ल मैले चिया अर्डर ल्याएँ है।
त्यहाँ पनि जाँदाखेरि
ल भाइहरूले म भ्लगमा राखेँ ल, भन्नु भन्नु।
हेलो, त्यहाँ पनि जाँदाखेरि चाहिँ के भयो भने कता जान्छस् त मरेपछि पनि क्या नेवारहरूलाई कता जान्छस् त भन्दाखेरि स्वर्ग जा, अब यता स्वर्ग जाने यता नर्क जाने, मलाई यहीँनिर राख, दोबाटोमा राख भन्थ्यो अरे क्या नेवार भनेको जातहरू।
हजुर welcome छ भाइ। हो त्यही भएर होइन, किन भाइले एउटा कुरा भन्न खोजेको थियो, मलाई मजा लाग्यो क्या।
अँ
ल भाइले एउटा त्यो नेवारहरूको तिम्रो सिफ्ट भएको क्या माइग्रेसन हुनुको बारेमा भनिदेऊ न ल।
अब यस्तो हो, नेवारहरू चाहिँ अब व्यापार बिजनेसमा चाहिँ अब पहिलो नम्बरमा नै आउँछ होइन।
हो।
अब के हुन्छ भने नेवारहरू चाहिँ मरेपछि पनि अब व्यापार बिजनेस गर्नुलाई होइन स्वर्ग र नर्क हुन्छ अरे के पछि पनि, मरिसकेपछि पनि। अब त्यहाँनिर स्वर्ग र नर्क भएपछि पनि अब मलामीहरूले सोध्छ नि त कहाँ जाने कता जाने भनेर सोधेपछि चाहिँ अब यता स्वर्ग जाने यता नर्क जाने होइन।
अब मलाई व्यापार गर्नु चाहिँ दो बाटोमै ठिक हुन्छ नि त, यताबाट नि मान्छे आउँछ यताबाट नि मान्छे आउँछ भनेपछि मलाई चाहिँ यहाँ बिच बाटोमा राख भनेर त्यसरी राखेको थियो अरे कि।
ए
नेवारहरूको त्यो अब सुनेअनुसार मेरो पहिला पहिलाको बाउबाजेहरूले यसरी भन्नुहुन्थ्यो, यस्तो हो
एउटा कथा होइन, जस यो भएको कुरा हो नि त यो त होइन र।
यो त हुन्छ पनि, किनभने नेवारहरू प्रायः त्यस्तै हुन्छ नि त व्यापार बिजनेसमा त अब जता पनि पुगेको हुन्छ।
एकदम
अब मेरो बाउ मेरो पुर्खौलीहरू पनि त्यही त हो, पहिला पहिला व्यापार बिजनेस गर्दै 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 उहाँ पुगे।
होइन हो नि। ल जुन पनि सहरको बिचमा सेन्टरमा हेर्नु त नेवारहरूै हुन्छ कि व्यापार बिजनेस होइन।
अँ अब काठमाडौँमै गयो भने अब
काठमाडौँ त खाइहाल्यो नि, सबै नेवार बस्ती हो होइन।
होइन, अब त्यही हो,
हरेक ठाउँको सदरमुकाममा हेर्नु जहाँ जक्सन छ नि त्यहाँ चाहिँ नेवार भएकै हुन्छ एउटा घर के।
नेवार हुन्छ, त्यही हो।
अनि थकालीहरू भात पकाउन थकाली भएकै हुन्छ क्या होइन।
अँ खाना खाना मिठो थकाली, खाजा मिठो नेवारी।
यो हाम्रो अनि नेवारीको त अब आइटमै धेरै हुन्छ होइन।
त्यो।
ल भाइ thank you ल भाइ, यस्तो बोलिदिएको होइन।
हस्।
ल ओके ल भाइ, thank you भाइ।
हस्।
र साथीहरू म अब यो भरत पोखरी निर्मल पोखरीको माथि डाँडातिर आइसकेको छु होइन। र दामी छ साँझको दृश्य होइन, खेतहरू टक्क है। पहिले मेरो गाउँको याद आउने छ क्या होइन, तल बेसी होइन, खेतहरू सर मिलेको होइन, हिउँदो लागेको टक्क घरहरू पनि यस्तो गाउँमा होइन, आरसिसी घर बनेको होइन। अनि यता पिच रोड पनि भएको दामी ठाउँ है। र साथीहरू म अहिले यो भ्लग गर्ने सिलसिलामा यो के भन्छ नातिनी चौतारी किस्ती होइन, हिमाल पनि टक्क देखिरहेको छ है। यहाँ चाहिँ यस्तो दामी घर होइन, आरसिसी घरभित्र होइन, सुन्तला फलेको म तपाईँलाई देखाउँछु है त। रामपुर बजारमा देखेको देखेको जीवन बिताउन लेखेको चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या। कस्तो कस्तो जोडी मिलाइदियो, धन्य प्रभु धन्य। बो सुन्तला हेर्नु त, यो हाम्रो भरत पोखरीको तल किस्तीबाट अलि माथि डाँडामा हेर्नु त दामी है सुन्तला हेर्नु त। वाउ, यस्तो देख्नु त ठुलो भाग्य हो यार। What a nice यार, सुन्तला त राम्रो राम्रो हेर्नु त, रुखैभरि है टन्न। माथि आउँदा मलाई यसो क्यामराम्यान गरिदियो बाबा, ल भ्लगमा देखाएँ ल। ओ साथीहरू त सुन्तलाको गाउँ यार, जता हेर्ने सुन्तला हेर्नु त टन होइन रुखैको मुनि यार, म त रुखैको मुनि छु अहिले त। वाउ हेर त सुन्तला, अनि घर पनि क्या दामी के है होइन, यस्तो दामी यार है, बङ्गला टाइपको घर छ त यार हेर्नु। अनि सुन्तला सुन्तला हेर्नु त, त्यो पनि क्लियर छ होइन सुन्तला। आम्बो सुन्तलाको त राम्रो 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 हेर्नु त साथी, सुन्तला कसरी फल्छ रुखमा, आमा आमा रुखैभरि बनै सुन्तलाको छ यार। अनि भैँसी पनि हेर्नु फेरि टक्क है। ओहो सुन्तला हेर्नु साथी, सुन्तला भनेको त यो रियली होइन त, पहिला मेरो गाउँमा यस्तो देख्थेँ के, दामी यार। आमा आमा जतासुकै सुन्तला सुन्तला छ त हौ, पहेँलपुर छ यार सुन्तलाको त यार। हो हेर्नु त सुन्तलाको घारी यार, आमामामामामा सुन्तला हेर्नु त कहाँ पुऱ्याउने हो सुन्तला, पोखरा हेर्नु त। ओहो सुन्तला त यहाँ पो रहेछ खाने त यार, भरत पोखरी सुन्तलाको खाने भनेको रहेछ हेर त, दामी यार।
साथीहरू अहिले म यो सुन्तला घारीमा आएको छु है त। हेर्नुहोस् त कत्रो छ बगैँचा, हेर्नु कति छ कतिकै रुखै रुखै बगैँचा होइन कि। अनि यो क्यारेटै क्यारेट जम्मै सुन्तला प्याक गरेर काठमाडौँ लानु लागेको रहेछ होइन। अनि मैले यहाँ यस्तो यता दमङ्ग लगाएर तपाईँहरूलाई पनि देखाउँ भनेर मैले गर्न लागेको छु है। र हेर्नु त सुन्तलै सुन्तला पहेँलो छ क्या, बनैभरि बगैँचा सबै सुन्तला छ क्या। तर यो सुन्तला सबै काठमाडौँ लानलाई प्याक गरेको छैन। लगभग यहाँ 200 क्यारेटभन्दा बढी, मैले गर्न त भ्याइनँ, क्यारेटभन्दा बढी छ क्या सुन्तला है। यो पोखराको नजिक कस्तो मजा छ होइन। ल है त म एकछिन तपाईँहरूलाई देखाउँछु ल।
ओहो कति छ यार क्यारेट यार, 200। दामी छानी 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 पठाउने व्यापार होइन। सुन्तला पनि फाइदा छ यार, राम्रो ठाउँमा जग्गा राम्रो भयो भने त सुन्तला पनि राम्रो आम्दानी हुन्छ है। यसले पनि प्रुफ गर्छ क्या होइन साथी है। पोखराको नजिकै भरत पोखरीको होइन डाँडामा ऊ माथि सुन्तला बोक्दै आएको छ यार। वाह सुन्तलाको त हबै रहेछ यार। वाह नाइस, नेपाल is, त्यही भएर नेपाल भन्छ क्या, जे पनि छ नेपालमा। कति छ, कति किलो होला यो लगभग? यो गाडीले सब यो सुन्तला बोकेर लाने रहेछ हौ, माथि माथि नै आइरहेको छ होइन डोको बोकेर। यो बनै छ यार माथि हेर्नु त, कति हो कति सुन्तला त आम्बो। यो हो नि नेपाल यार। गाडी टक्क गाडी नै यहीँ आउने होइन, टक्क सुविधा भएको होइन, ट्याक्क यस्तो ठाउँमा छ सुन्तला। हेर्नु सुन्तला, हेर्नु सुन्तला बोकेर ल्याएको छ, कति हो कति सुन्तला। आम्मा आमा पहिल्यै छ यार। यहाँको भाइहरूलाई मैले एकछिन क्यामराम्यान गर्लाई बोलाएको, ट्याक्कै आइपुग्यो। ल सुन्तला खाँदैछ होइन खानीमा आएर। तिम्रो घरमा सुन्तला छ रुख? यहाँ त सबै घर सुन्तला हुनेछ है। दामी यार ठाउँ त है। वाउ ल भाइ हो दामी सुन्तला खुला यार। ल भाइ अहिले म यो भरत पोखरी।
के सुन्तला होइन, कस्तो आनन्द के गाउँ भने जस्तो नि गाउँ पनि छैन क्या त, कस्तो बजारको नजिकमा दामी ठाउँ है। खुसी लाग्यो। नेपाल भनेको त्यति सानो नेपाल छैन नि होइन र। यहाँको मान्छेहरू कति खुसी जान्छ हेर्दा, सबै ह्याप्पी।
हो, एकदम एकदम।
यहाँ सुन्तला चाहिँ यस्तो घारी कि तपाईँको पहेँलो परेको छ कि जम्मै बनाइभरि होइन। अब यति मिठो सुन्तला चाहिँ मैले चखाएको यस्तो दामी लाग्यो होइन।
खायो खायो खायो।
तर यहाँ चाहिँ फेरि यहाँको सुन्तला जम्मै काठमाडौँ जाँदो रहेछ, फेरि हामीले कहाँ चाख्न पाइयो र, यस्तो डिमान्ड रहेछ, डोकै डोको बोकेको छ, क्यारेटै क्यारेट छ होइन।
यो त एकदम नम्बर वान प्लेस हो कि नम्बर वान। खायो खायो
ल हेर्दा कस्तो आनन्द है। मेरो साथीहरू यहाँ छ, मेरो मुक्ति आचार्य साथीहरूको म घरतिर पनि त्यता भेट्छु होइन। त्यही भएर ल यो ठाउँमा के भन्छ अरे बाबु?
खायो खायो। यो हर्राभोट।
हर्राभोट होइन, यो भरत पोखरी होइन पर्छ होइन,
हजुर। भरतपुर।
क्रिस्ती होइन। ल म क्रिस्तीमा छु होइन। तपाईँहरू सुन्तला खान यहाँ आउनु त सुन्तला यहाँ चान्सै छैन हामीलाई त यार, पुरा ठ्याक्कै हानिदिँदो रहेछ पहिल्यै होल च्याप्पै रिजर्भ होइन।
खायो खायो।
ल भन्दै एकछिनपछि तपाईँलाई भेट्छु ल, thank you. ल साथीहरू ल भाइ है, मैले घर यस्तो राम्रो देखेर हाने होइन, दामी हो नि त सुन्तला सुन्तला होइन। म अहिले यो किस्तीमा छु ल।
साथीहरू, म यहाँ सुन्तला घारीमा पसेर एउटा घरबाट, एउटा बहिनीको घरबाट भ्लग गर्छु भित्र पसेको है। त्यो बहिनीले एकछिन त दङ्ग पऱ्यो होइन। अनि मैले उसलाई त्यहाँबाट केही खिच्नलाई र त्यहाँ केही संवाद भएको थियो होइन, त्यहाँको सानसानो भाइहरूसँग, र त्यहाँ केही कुराहरू मैले चाहिँ छक्काएको पनि थिएँ, ढाँटेको पनि थिएँ होइन। त्यसकारण त्यो कुराहरू सबै देखाउन यहाँ मिलेन है। त्यहाँको फुच्चे भाइले मलाई धेरै कुराहरू गरेर त क्या टाँठो रहेछ होइन। त्यसकारण तपाईँहरूलाई मैले यो ठाउँबाट केही कुराहरू देखाउँदैछु होइन। त्यो घर राम्रो लागेर होइन, घरको छेउमा होइन यस्तो सुन्तला गाडी भएको हुनाले यस्तो राम्रो लाग्यो, त्यही भएर मैले त्यहाँबाट त बहिनीसँग अनुमति मागेर खिचेको यहाँबाट। ल
ल मैले यहाँ खानीमा आएँ, सुन्तला पनि देखाएँ तपाईँलाई, अनि उहाँले बेच्न राख्नुभएको छ, मैले यहाँ किनेँ। ल मिलाएर दिनुहुन्छ अरे, टक्क लगाएर उहाँको त यहाँ प्याक गरेर लानु लाग्छ। यो कहाँ काठमाडौँ लाने होला होइन। आकाशमा दामी रेखा बसेको है, कस्तो हरियो होइन है, टक्क बादल गयो भने दामी बसेको है। त्यतिर म सानो लामगादी भन्ने ठाउँमा आएको छु ल। यो चाहिँ पोखराबाट म यसरी आएँ होइन, अब म यता लाग्छु ल भरत पोखरीतिर। साथीहरू म अहिले लामगादी भन्ने ठाउँमा आएको छु ल। अब म यस्तो भरत पोखरीतिर यस्तो लाग्छु यो बाटो, अनि तपाईँ त्यही भएर ल लामगादी हेर्नु त, यहाँ लामगादी लेखेको छ नि होइन, हेर्नुहोस् त। यो ठाउँ रमाइलो छ यार है, सुन्तलाको एकदम खानीमा आइयो होइन। अब एकछिन रमाइलो, आज म टाइम पास गर्दा कता जाउँ कता जाउँ भएन, त्यही भएर कति तपाईँहरूलाई मेलाको मात्र भ्लग दिने दुनियाँले दिन्छ होइन, त्यही भएर एकछिन घुम्न आएको ल यता। आकाशमा यस्तो दामी देखेछ यो सिन के, कस्तो खतरा होइन। अनि अर्को हेरौँ त है, बब्बालै छ होइन, कस्तो दामी देखेको ल यो सिन। अहिले लामगादीको यो म भरत पोखरी जाने बाटोबाट हेर्नु त कस्तो दामी होइन, सनसेट हुने बेलामा होइन यस्तो दामी देखेको छ होइन लाइन के अचम्म होइन, कोरे जस्तो के है, क्या दामी लागेर मैले तपाईँहरूलाई देखाएको ल। म अब यो भन्ज्याङ यो डाँडामा जानु लाग्छ है त, यो भरत पोखरीको यहाँ के रहेछ माथि जानु लाग्छ ल, घरमा हुनु लाग्छ है त। हजुरले यहाँबाट पोखराको दृश्य देखाउने छु त। यो ठाउँबाट पोखरा यस्तो देखिँदो रहेछ। म साथीहरू म अहिले भ्लग गर्दा त यसो हिँड्दै डाँडा आएको निर्मल पोखरीतिर होइन, यो इलाइट रेस्टुरेन्ट खोज्दा आएको टाढै रहेछ है। यहाँ आइपुगेर चाहिँ यता पोखराको सुन्दर दृश्य छ होइन। इलाइट रेस्टुरेन्टमा पसेँ ल म, टक्क भित्र पसेँ ल, अब म पसेँ ल। ल हेर्नु त पोखराको दृश्य पनि छ होइन है। म भित्र पसेँ ल, इलाइटभित्र पसेँ ल, इलाइट रेस्टुरेन्टमा आएको छु म। भ्लग गर्दा त लागेको छैन है, म यहाँ खै के के रहेछ खानेकुरा अर्डर गर्छु अनि तपाईँलाई भ्लगमा देखाउनु ल। दामी रहेछ ठाउँ त यार। म यहाँ गर्दै आएको भ्लग गर्दै आएको थिएँ है, अब इलाइट खोज्दै आएको त यहाँ रहेछ, उल्टो बनाइदिएर यार। ल है बाबु, मैले राति भयो होइन, इलाइट रिसोर्टमा आइसकेको छु होइन, दामी रहेछ ठाउँ होइन, डाँडामा ल। पहिला म यहाँ आएको थिएँ कि मेरो साथीहरूसँग होइन, योभन्दा 15-20 वर्ष अगाडि। दामी है हेर्नु त, यहाँ यस्तो दामी है। गुड इभिनिङ साथीहरू, अहिले म यो भरतपुर पोखरीको यो इलाइट रिसोर्टबाट तपाईँहरूलाई भ्लग दिँदैछु, पोखराको सिन देखाउँदैछु होइन। र एकछिनपछि के के हुन्छ म देखाउनु ल। मेरो चिया र इलाइटको चिया पनि चाखेँ फर्स्ट टाइम होइन। अब एकछिन चिया खान्छु, त्यसो मोमो आउँछ, खाजा केही खाएर म जान्छु ल। तपाईँहरूलाई केही दिउन आएको क्लिपहरू। ल साथीहरू म चिया पिउँदैछु ल, इलाइटको चिया पिउँदैछु ल। जाडो पनि छ अहिले त, म त हातमा आएको, गर्मी त त्यति साह्रो जाडो त छैन होइन। एकछिनपछि यहाँ म केही म्युजिक भिडियोहरू बनाउँछु होइन, टिकटकहरू बनाउँ ल। दामी छ ठाउँ यार, दामी छ यार, त्यस्तो दामी छ नि है। चिया पनि खाएँ मैले। एकछिनपछि के खाजाहरू अर्डर गरेर चाहिँ खाएर टक्क लाएर एकछिनपछि यहाँबाट निस्किन्छ ल। टावर हेर्नु त माथि, अहिले म यो टावरमा पनि पस्छु ल। भर्खर आएर खाजा खाएर यसरी रेस्ट गरेपछि म सबै यहाँको कस्तो रहेछ त भ्यूहरू देखाउँछु ल। ल बहिनीले मोमो ल्याइसकेको छ, खाजा खान्छु ल म अब टेस्ट दिइहालौँ न होइन।
दामी ठाउँमा आएको छ ल, मोमो खाएर टेस्ट कस्तो रहेछ त है त। त्यो म अहिले इलाइट रिसोर्टमा आएर यहाँको मोमो पनि चाखेँ, चिया पनि खाएँ होइन। तपाईँहरूलाई चाहिँ यहाँ एकदम मजाको ठाउँ छ होइन, त्यही भएर एकछिन म तपाईँहरूलाई म्युजिक भिडियोहरू पनि यता त मेरो सर्ट भिडियोहरू बनाउन म खिच्नेछु होइन। र तपाईँहरूलाई यसको माथि टावरमा पनि गएर म देखाउनेछु। यहाँ एकदम राम्रो छ राति होइन, आनन्द छ, पोखरा एकदम राम्रो देखिन्छ होइन। र यति भन्दै तपाईँहरूलाई भरेमा यस्तो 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 नाचहरू पनि देखाउँछु ल। Good night, bye.
साथीहरू है, आज भ्लगिङ गर्ने सिलसिलामा अथवा मेरो पर्सनल कामले गर्दा अलिक कता जाउँ कता जाउँ भएर म अलिक काम गरेँ। पोखरामा मेरो काम सकिएको हुनाले ल जाउँ न त इलाइट रिसोर्टमा भनेर त्यो हिसाबले म यहाँ इलाइट रिसोर्टमा आएको थिएँ घुम्दै घुम्दै। र यसरी घुम्दै घुम्दै यो इलाइट रिसोर्ट खोज्दै खोज्दै आएको। अनि आउँदाखेरि त अलि राति भयो, मैले सबै कुराहरू देखाउन सकिनँ, उज्यालोमा भए राम्रो हुन्थ्यो। गर्दै गर्दै आएको जुन अहिले यो इलाइट रिसोर्ट बनेको छ नि, यो ठाउँ त पहिला म 19-20 वर्ष अगाडि यहाँको स्थानीय साथीहरू भूपेन्द्र पौडेल र कृष्ण पौडेलसँग आएको ठाउँ रहेछ क्या यो। यसो मैले त्यहाँ राति अड्कल गरेको, जुन ठाउँ चाहिँ हामी घाम तापेर बस्थ्यौँ र उहाँहरूको चाहिँ यो घाँस काट्ने ठाउँ हो क्या यो, घाँस काट्ने अनि खेती लाउने, कोदो लाउने, मकै लाउने होइन, यस्तो ठाउँ हो क्या यो। र यो ठाउँमा म चाहिँ त्यो बेलामा सिकार खेल्ने सिलसिलामा आइपुगेको थिएँ र आज त्यो ठाउँ यस्तो बन्दाखेरि बडो खुसी लाग्यो होइन। विकास भएको रहेछ, पिचहरू बाटो नि भएर रहेछ। त्यो बेलामा पिच थिएन, हामी अब के अरे दोबिल्लाबाट कच्ची बाटो मोटरसाइकलमा आएको है। र आज चाहिँ यो ठाउँ देख्दाखेरि दङ्ग पऱ्यो होइन, राति भयो, त्यही पनि मैले अड्कलमा हेर्दाखेरि ठ्याक्क त्यो ठाउँ रहेछ क्या है, त्यही भएर खुसी लाग्यो। ल आज तपाईँहरूलाई मैले इलाइट रिसोर्टमा आएर यो कुरा गर्दैछु, योभन्दा अगाडिको ल एकछिन देखाउँ है त।
ल साथीहरू, अब यो राति छैन र आनन्द, म एकदम आनन्द इन्जोय गर्न आएको यहाँ। अब म यहाँको माथि टावरसम्म जान्छु, कस्तो छ त हेरेर जाउँ है त। ल भाइ आउनु, ल फलो म ल। वाह दामी छ यार। ल म यता भित्र पसेँ, ल रिसोर्टभित्र, इलाइट रिसोर्टभित्र पसेँ। अब तपाईँहरूलाई माथिको टावर कस्तो छ देखाउँछु है त। ल टक्क यताबाट गएपछि सर यसरी आउँछ। ल यताबाट टक्क जाउँ, कस्तो छ त हाम्रो इलाइट, माथि टावरमा जान्छु। ल आउनु आउनु। ल म चाहिँ यता छिर्दैछु होइन, तपाईँहरूलाई माथि तपाईँले भाइलाई एकछिन दुःख दिएछु। ल माथि चढेँ म, दामी है, दामी छ ल टावर। यस्तो डाँडामा छ होइन, यो डाँडामा पहिला मैले आइराखेको ठाउँ हो क्या यो, यस्तो आइरहेको ठाउँ यस्तो खतरा बनाइदिएछ है, खुसी लाग्छ। पहिला म आउँदाखेरि एकदम यो बाटो केही थिएन है, म यहाँ सिकार खेल्न आउँथेँ पहिला होइन। अनि यस्तो दामी ठाउँ छ होइन, अहिले यस्तो बनाइदिएछ क्या, खतरै बनाइदिएछ क्या होइन है। टावर बनाएको छ, दामी छ क्या यो। यहाँबाट तपाईँ जम्मै देख्न सक्नुहुन्छ। ल अहिले म यहाँ आएको छु, डाँडामा छु। ल म एकदम यो इलाइट रिसोर्टको टावरमा जान लाग्छु होइन, आउनु होला, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो मजाको ठाउँ छ नि, सब देखिन्छ यार। ल हेर्नु त है, सर टक्क लाएर ट्याङ्की रहेछ है त। ल साथी है, म यहाँ आएँ। ए माथि रहेछ अझ भाइ, खै क्लिक अफ गर्दैन भाइ है, नदेखेको जति अफ गर्दै गर्नु क्या। ल साथी यहाँ माथि आएँ। ल दामी ठाउँ रहेछ ल, वाह। ल सिसा पनि रहेछ है यहाँ त, हेर्नु त। ल सिसाभित्र चढेँ ल म, अब ल सिसा पनि रहेछ है, टक्क लाएर। ल हेर्नु त, डरै लाग्दो रहेछ यार, वाह हेर्नु त। ल साथी है, यहाँ तपाईँहरूलाई एकछिन मार्नु त बाबु मसँग। ल साथीहरू होइन, यस्तो मजाको पुतली रहेछ यहाँ, इलाइटको मिनिङ भने पुतली होला होइन, लाइक साइड त्यस्तै होला, इलाइट भनेको दुई तिनवटा अर्थ हुन्छ। ल साथी म यहाँ आएँ टन्न यो इलाइट रिसोर्टमा हेर्नु त, राति क्या म त दिउँसो आउन अलि भ्याइएन, आउने प्रयास गर्दा उता भोलि होइन। यस्तो दामी ठाउँ छ नि होइन, आनन्द आउनु रिल्याक्स छ नि त। अब म एकछिनपछि इन्जोय तालले यहाँ खाना खाएर केही खाएर तल झर्छु पोखरा घर जान्छु। र हजुरलाई यहीँबाट आजको भ्लग इन्ड गर्छु। तपाईँहरूलाई यहाँ आउन इलाइट रिसोर्टमा आउनु होला। ल यो चाहिँ यो निर्मल पोखरी भरत पोखरी ठ्याक्कै डाँडामा छ, आनन्द ठाउँ छ, एकदम मजाको भाइहरू हुनुहुन्छ यहाँको स्टाफहरू होइन। तपाईँहरू आएर इन्जोय र फ्यामिलीसहित आउनु सक्नुहुन्छ, सिङ्गल डबल सबै आउनु सक्नुहुन्छ। यस्तो दामी ठाउँ छ, सबै कुरो व्यवस्थित छ, एकदम इन्जोय छ क्या, कुनै क्राउड पनि छैन, धुलोमुलो पनि छैन, वन पनि छ, डाँडा पनि छ, सबै देखिन्छ यहाँबाट होइन। एकदम इन्जोय ठाउँ छ, तपाईँहरू आउनलाई म रेकमेन्ड गर्छु। ल thank you, good night. ल साथी यो म यस्तो टपबाट यसको टावरबाट मैले खिच्दैछु। इलाइट रिसोर्टको इन्ट्री त्यहाँबाट रहेछ होइन, टक्क पिच बाटो छ यहाँ है, त्यो डाँडाबाट ठ्याक्कै यहीँसम्म पिच बाटो छ क्या, आनन्द छ है। अनि यहाँबाट हेर्नुहोस् त पोखरा टक्क देखिन्छ हेर, झन् बिहान आउनुहोस् तपाईँहरू त आनन्द हुन्छ। एयरपोर्ट त प्लेन त यहाँबाट उडेको जम्मै देखिन्छ, रातिको पनि यति देखेपछि दिउँसो त बब्बाले देखिन्छ यहाँबाट त होइन। तपाईँहरू आउनु होला ल, रमाइलो गर्नु ल, म पनि रमाइलो गर्दैछु। यहाँ एउटा तोप पनि राखेको छैन, दामी छ होइन।
र साथीहरू है, अहिले म पोखरा यो इलाइट रिसोर्टमा केही बेर रमाइलो गर्छु होइन। म त हरेक ठाउँमा गएर यसो केही नाचगान गरेर रमाइलो गरेर फर्किने मान्छे। त्यसकारण यहाँको म्यानेजर भाइ विशाल आले भाइलाई मैले रिक्वेस्ट गरेको, उसले मलाई साउन्ड ट्र्याक पनि, साउन्ड सिस्टम पनि उपलब्ध गराइदिनु भयो, हल उपलब्ध गराइदिनु भयो। त्यो हलबाट म चाहिँ यसो रमाइलो गरेर नाच्दैछु होइन। र त्यसको लागि यो the इलाइट रिसोर्टलाई पनि धेरै धेरै धन्यवाद। र अर्को यहाँको म्यानेजर भाइ विशाल आले भाइलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउँछु भन्ने बाचा गरेको छु भाइलाई, धेरै सहयोग गर्नुभयो भाइलाई, thank you.
ल साथीहरू, म राति भयो होइन, रूपाको के अरे इलाइट रिसोर्टबाट निस्किन्छु होइन। राति भइरहेछ, अब म बाइक चलाएर 8:30 भइसक्यो होला होइन। ल अब यति भन्दै आजलाई good night, see you Elite Resort. Next time I will come as soon as possible, sure. Okay, goodbye and thanks to all of this resorts, all staffs and waiter, cook and any other guest who are support me. Thank you once again, more and more. Thank you. Good night. ल साथी, वीरेन्द्र चोकमा राति यस्तै आएको है, उताबाट म यसो घुम्दै आएको, यस्तो दामी देखिँदो रहेछ राति त होइन। अन्त लाइट होइन, सट राजा वीरेन्द्रको मूर्ति हेर्नु दामी है, झन्डा पनि साइडमा टक्क हेर्नु न है। वाह, यो हो नि है नेपाल भनेको। ल यस्ता मूर्तिहरू संरक्षण गर्नुपर्ने हो होइन, तर के गर्ने, परिस्थिति समयले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ। जे भए पनि नेपाल हो, संरक्षण गर्नुपर्छ। जय देश जय नेपाल भन्ने हामी सम्झिनुपर्छ, नेपालको माया गर्नुपर्छ। ल।